सूचना आयोगका प्रमुख आयुक्त सुरेश आचार्यले गलत नियत राखेर कसैले पनि सूचना माग्न नहुने र सूचना दिनेले पनि सूचना अपडेट भएर बस्नुपर्ने बताउनु भएको छ। विराटनगरमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको प्रदेश स्तरीय सूचनाको हक सम्बन्धी अन्तर्क्रियामा सम्बोधन गर्दै प्रमुख आयुक्त आचार्यले स्वच्छ पारदर्शी रूपमा काम गर्नेहरूले डराउनु नपर्ने समेत बताउनुभयो। उहाँले आयोगले अब अनावश्यक सूचना माग्नेसँग पनि छलफल गर्ने, उनीहरूलाई सतर्क गराउनेतर्फ लाग्ने जानकारी दिनुभयो। आचार्यले सूचना अधिकारीले आफ्नो दायित्व पूरा नगरे कारवाहीको भागी हुने उल्लेख गर्नुभयो। बाइट। सो अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सूचनाको हकको नाममा अत्याधिक खुल्ला छोड्दा सूचनाको दुरुपयोग गर्ने क्रम बढेको गुनासो गर्नुभयो। उहाँले सूचनाको हकलाई ठिक ढङ्गले सदुपयोग गर्नुपर्ने भन्दै संविधानले सूचनाको हक ग्यारेन्टी गरे पनि त्यसलाई सही ढङ्गले परिचालन गर्नतर्फ लाग्नुपर्ने जिकिर गर्नुभयो।
त्यो दायित्व पुरा गर्नका लागि तपाईँले फेरि सबै त्यही मात्रै काम छैन, तपाईँको अरू काम पनि छ। तर सूचनाको प्रश्न आइसकेपछि तपाईँले अर्को दायित्वबाट मुक्ति लिएर त्यो दायित्वमा लाग्नुपर्ने बाध्यता तपाईँलाई हुन्छ। किन भने तपाईँको त्यो समय सीमा हुन्छ कि होला, तपाईँको कार्यालयभित्र त्योभन्दा महत्त्वपूर्ण काम पनि हुन सक्छ, तर त्यो कामलाई चाहिँ अर्कोमा कसै अर्को साथीमा अर्को जिम्मेवारी पन्छाएर भए पनि तपाईँले यो प्राथमिकता पुरा गर्नु भएन भने भोलि अल्टिमेटली सजाय भोग्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ। त्यसकारण यसलाई व्यवस्थापन गर्नेतिर पनि लाग्नुपर्छ भन्ने लाग्छ। न्युज बनाउने मान्छेले पुरानो कुरा आजको भोलि आजै दिनुपर्ने रहेछ, तत्काल दिनुपर्ने रहेछ भनेर खोज्छ कि 15 दिनपछि दिँदाखेरि त्यसको केही अर्थ हुँदैन भने उसले खोज्दा पनि खोज्दैन। को कार्यालय प्रमुख भन्दा इमिडिएट अधिकारी चाहिँ सूचना अधिकारी हुनुपर्छ। त्यसको आशय के हो भने जति सेयरिङ इमिडिएट आफ्नो सबअर्डिनेटसँग हुन्छ, जति लेभल तल जाँदै गर्छ सेयरिङको लेभल पनि घट्दै जान्छ।
मुख्यमन्त्री कार्कीले सूचनाको हकले पारदर्शिता र जवाफदेहिता बढ्ने भएकाले यसतर्फ ध्यान दिँदै निश्चित व्यक्तिले मात्र नभई आम समुदायले यसलाई राम्ररी प्रयोग गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
हामी सबै नागरिकको प्राइमरी हक हो। हाम्रा आफ्ना ड्युटीहरू पनि छन्, तर अधिकार प्राप्तिको चाहिँ हाम्रो यो प्राइमरी अथवा फन्डामेन्टल के अरे अधिकार क्षेत्रभित्र रहेको हुनाले